नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। सप्तरीको कञ्चनरूपमा बस र माइक्रोबस ठोकियो, 23 जना घाइते, 6 को अवस्था गम्भीर।
टनकपुरमा भारतको मनोमानी, नेपाली भूमिमा एकलौटी रूपमा सडक निर्माण, प्रशासन मौन।
र उहाँले अब त्यसलाई अहिले सुनवाई नगरिकन उसले काम गरिरहेको छ।
बाजुरा अस्पताल अस्तव्यस्त, नर्सहरू बीचको द्वन्द्वले उपचार सेवा प्रभावित।
दैव जाने हो हजुर, अब हामी त रातभरि बसेका हौँ हजुर, अब बिदा।
निर्मला हत्याका आरोपी अझै परेनन् पक्राउ, प्रशासनले उदासीनता देखाएको भन्दै कञ्चनपुरवासी फेरि आन्दोलनमा।
त्यसरी नगरिदिनु पर्यो। तपाईँहरूले त आन्दोलन गरेर पनि केही हुनेवाला छैन।
विदेशी पाहुना आउने भएपछि काठमाडौँ महानगरपालिका सक्रिय, छरपष्ट अवस्थामा रहेको तार व्यवस्थापन सुरु।
हात होटलसम्मको त्यो तारलाई व्यवस्थापन आजदेखि सुरु गर्यौँ।
डाक्टर गोविन्द केसी अस्पतालबाट डिस्चार्ज, सहमति कार्यान्वयनमा छलछाम नगर्न आग्रह।
चिकित्सा शिक्षा ऐन शीघ्र जारी हुने विश्वास हामीले लिएका छौँ।
र बंगलादेशमा नयाँ यातायात ऐन अनुमोदन, दोषी चालकलाई मृत्युदण्डसम्मको व्यवस्था।
Social media as a tool to inform. We use these platforms.
Some social media awareness to
Madan, हरेक दिन जसो हामीले सडक दुर्घटनाको खबरहरूलाई सम्प्रेषण गरिरहेका छौँ र आज पनि सप्तरीमा यस्तै घटना घटेको छ।
अवश्य पनि प्रभा। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको कञ्चनरूप नगरपालिका 8मा बस र माइक्रोबस ठोकिँदा 23 जना घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर रहेको बताइएको छ र दुर्घटनाबारे थप जानकारी दिन यति बेला हाम्रो सम्पर्कमा संवाददाता वैद्यनाथ यादव हुनुहुन्छ। वैद्यनाथ, हामीलाई जानकारी गराउनुहोस्, जस्तो 23 जना घाइते भएको र त्यसमा पनि केहीको अवस्था निकै गम्भीर रहेको बताइएको छ, तपाईँसँग थप जानकारी के छ?
मदन, निश्चय पनि यो केही बेर अगाडि सप्तरीमा यो एउटा दुर्घटना नै भनौँ भएको छ, जसमा 23 जना यात्रु घाइते भएको छ। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको बा 3 ख 8485 नम्बरको हाइसलाई विपरीत दिशाबाट आएको को 1 ख 4668 नम्बरको बसले ठोकिँदा कञ्चनरूप नगरपालिका 8 स्थित त्यो बक्सामा यो दुर्घटना भएको हो, जसमा चाहिँ 23 जना घाइते भएका छन्। सप्तरीका प्रहरी नायब उपरीक्षक भविष्य रिमालले हामीलाई जानकारी गराएको छ। र 17 मध्ये 6
जस्तो घाइतेहरूको यति बेला कहाँ उपचार भइराखेको छ र 6 जनाको अवस्था निकै गम्भीर रहेको बताइएको छ, यो विषयमा पनि जानकारी गराउनुहोस् न।
मदन 17 जनालाई सप्तरीकै ठेलिया स्थित धर्मेश्वर अस्पतालमा उपचार भइरहेको छ र त्यहाँबाट सामान्य उपचार गरेर थप उपचारको लागि सदरमुकाम राजविराज स्थित गजेन्द्र सिंह अञ्चल अस्पताल ल्याउने तयारीमा रहेको सप्तरी प्रहरीले जानकारी गराएको छ भने गम्भीर घाइते भएका 6 जनालाई थप उपचारको लागि एम्बुलेन्सबाट विराटनगर स्थित न्युरो अस्पतालमा पठाइएको छ र गाडी र गाडी चालकलाई बसका चालकलाई नियन्त्रणमा लिएको छ र अहिले पनि त्यहाँ पुलिसहरू उद्धारमा जोडिएको छ र थप उपचारका लागि बिरामीहरूलाई अन्यन्त्र लाने काम भइरहेको छ। मदन,
जस्तो 23 जना घाइते, त्यस्तै गरी 6 जनाको अवस्था गम्भीर र बस र माइक्रोबस ठोकिँदा जानकारी गराउनुभयो। खास गरी कुन नम्बरको बस, त्यस्तै गरी बसको पहिचान भइसक्यो होला अहिलेसम्म, अनि घाइतेहरूको यो विषयमा के जानकारी छ?
घाइतेहरूमध्ये अब त्यही मैले भने 6 जना, अब ती यो काठमाडौँबाट पूर्वतर्फ काँकरभिट्टातर्फ गइरहेको हाइस हो मदन भने यो बस चाहिँ विराटनगरबाट वीरगञ्जतर्फ गइरहेको यो बस हो, जुन चाहिँ विपरीत दिशाबाट आएको बसले चाहिँ अनियन्त्रित भई ठोकिएको भने पुलिसले जानकारी गराएको छ हामीलाई। किनभने बसको ब्रेक फेल भएपछि त्यो चालकले नियन्त्रणमा लिन नसक्दाखेरि अनियन्त्रित भएर त्यो हाइसमा ठोक्न गएको हो र हाइसमा ठोकिएपछि त्यो हाइस गएर चाहिँ बिजुलीको पोलमा गएर ठोकिएको छ। त्यो अवस्थामा चाहिँ त्यहाँ बिजुलीको पोल ढलेर चाहिँ र खास गरेर त्यसमा रहेका द्रुत गतिमा रहेको गाडी का कारण चाहिँ यो नियन्त्रणमा हुन नसक्दाखेरि दुर्घटना भयो, जसले गर्दा बढी घाइते हुन गएको छ र घाइतेहरूको अरूको अवस्था सामान्य भइँदैन। 6 जनाको अवस्था टाउको, गम्भीर चोट लागेको प्रहरीले हामीले जानकारी गराएको छ र ती सबैजनालाई थप उपचारका लागि विभिन्न ठाउँमा पठाइएको छ र थप जानकारी समेत प्रहरीले लिइरहेको छ। विराटनगर पठाएका बिरामीहरूको अवस्थामा चाहिँ चिन्ताजनक रहेको हामीलाई डीएसपी भवेश रिमालले जानकारी गराएको छ भने अन्यको हकमा भने सम्बन्धित व्यक्तिको परिवारजनलाई खबर गर्ने काम भइरहेको छ र उनीहरूकोलाई चाहिँ थप कुनै किसिमको असुविधा नहोस् भन्नका लागि त्यहाँबाट राजविराज ल्याउने तयारी भइरहेको छ भने कतिपय दुई तीनजनाले त सामान्य चोट लागेर उनीहरूलाई पनि समेत प्रहरीले नै आफ्नै नियन्त्रणमा राखेर परिवारजनलाई खबर गरिरहेको छ र तिनीहरूलाई अब बेलुका समयमा जुन सामान्य घाइतेहरूलाई घर पठाउने र अन्यको हकमा चाहिँ उपचार जारी राख्ने बताएको छ।
हस्, जानकारीको लागि धन्यवाद वैद्यनाथ। उहाँ हुनुहुन्थ्यो सप्तरी स्थित संवाददाता वैद्यनाथ यादव, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको कञ्चनरूप नगरपालिका 8मा बस र माइक्रोबस ठोकिँदा 23 जना घाइते भएका छन् र जसमध्ये 6 जनाको अवस्था निकै गम्भीर रहेको छ। यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। कञ्चनपुरको उत्तरतर्फ पर्ने टनकपुर बाँध छेउको नेपाली भूमिमा भारतले एकलौटी ढङ्गबाट सडक निर्माण सुरु गरेको छ। भीमदत्त नगरपालिका 9 ब्रह्मदेव बजार छुने गरी भारतीय पक्षले सडक निर्माण सुरु गरेको हो।
भारतीय पक्षले आफ्नै भूमि भएको दावी गर्दै ब्रह्मदेवको पुलदेखि ब्रह्मदेव बजारसम्म झन्डै 150 मिटर सडक विस्तार गरिरहेको छ। भारतीय पक्षले साउन दोस्रो सातादेखि भीमदत्त नगरपालिका 9 ब्रह्मदेव क्षेत्रमा डोजर लगाएर सडक सम्याउने काम गरिरहेको छ। टनकपुर बाँध निर्माणकै बेला सीमा नम्बर 3 पिल्लर हराएको थियो। अहिले उक्त पिल्लर बीच नदीमा रहेको छ। बाँध निर्माणको समयदेखि उक्त भूमि विवादित बन्दै आएको थियो। पछिल्लो पटक सडक निर्माण गरिएको स्थान 3 नम्बर पिल्लर नेपाली भूमि रहेको स्थानीयको भनाइ छ।
पहिला त नेपालको हो भन्छन्, अब यो 3 नम्बर गायब भयो यहाँ महाकालीमा। अब त्यसपछि कहाँ कहाँ पिल्लर छन् मलाई के थाहा, थाहै छैन।
यो कहिलेदेखि बनाइरहेको छ यो काम भन्ने?
यो काम त 2 हप्ता 3 हप्ता जति भयो यो सुरुवात गर्दा।
नेपाली भूमिमा रहेको सडक कालोपत्रे गर्नका लागि भारतले चौडा बनाउन सुरु गरेको हो। वर्षौंदेखि नेपाली बस्दै आएको क्षेत्र मिचेर भारतले सडक बनाउन लागेपछि केही नेपालीको उठीबास लाग्ने स्थिति आएको छ। समय समयमा भारतीय सीमा सुरक्षा बल एसएसबीले समेत हप्काउने गरेको उनीहरूको गुनासो छ।
एक यस्तोमा यो तप्पडमा त्यो तोडेर यसमा हालेको हो। मेरो सामने बोले म हुँ, एकै मेरो होटल थियो मात्रै, चिया पानी खुवाउँथेँ मैले। ये क्या करे सर आप है, लास्ट सीमाना जो है इसको रहने भने तू क्या करना, तुझे नेतागिरी करना थोड़ी है, तू चाय बना, तुम्हारा सरकार जब नहीं बोला तू क्या बोल रहा है। अब मैले के बोले सर, हम गरिब कुराको कसले सुन्छ, मैं कल गड़बड़ होगा, इसमें कोई विवाद होगा भारत नेपाल का भी, आप रहने दीजिए इसको। अब मैं तो अपने यार नेतागिरी करना है तो कार्ड में चला, तो यहाँ पर चाय बना, तुझे क्या मतलब है। त्यतिखेर अब त्यतिखेर बन्द बनाएर सर, बन्द भयो, त्यतिखेर म आएको यहाँ बसेको।
ब्रह्मदेव बजारको कलभर्टमा भारतीय पक्षले टिभीएम 3 टिभीडब्लू लेखेर सडक बनाउन चिन्ह समेत लगाएको छ। जनप्रतिनिधिहरू पनि भारतीय पक्षले एकलौटी रूपले नेपाली भूमि सडक विस्तार गरेको बताउँछन्।
मैले त्यो कुरालाई मेरो कार्यपालिकाको भीमदत्त नगरपालिकाको कार्यपालिकाको बैठकमा पनि यो कुरा मैले उठाएँ अस्ति। यो कुरा उठाइसकेपछि उहाँले सिडिओ साहब लगायत यहाँ प्रशासन के के अब त्यो हेर्ने संयन्त्र हुन्छ, त्यो संयन्त्रसम्म यो कुरा पुगेको हो र उहाँले अब त्यसलाई अहिले सुनवाई नगरिकन उसले काम गरिरहेको छ।
नेपाली भूभागमै सडक निर्माण भइरहेको विषयमा स्थानीय प्रशासन र सुरक्षा निकायलाई भने कुनै जानकारी नै छैन। सडक विस्तारबारे नेपाली पक्षसँग कुनै सहमति नभएको भन्दै जिल्ला प्रशासन कार्यालयले संयुक्त सीमा सर्वे टोली नआउन्जेलसम्म काम रोक्न पत्रचार गरेको छ।
हामीसँग कुनै लिखित डकुमेन्ट र औपचारिक जानकारी केही आएको अवस्था छैन र त्यसो हुँदाखेरि हामीले तत्काल त्यो चाहिँ यो संयुक्त सीमा सर्वे टोली आएर यकिन नगरेसम्म त्यो काम रोक्नलाई भनिसकेका छौँ र त्यो भनिसकेपछिको अवस्थामा फेरि फेरि बढेको निर्माण काम अरू अरू थपेको अवस्था चाहिँ जानकारी छैन र अहिलेलाई हामी त्यो विषयमा के भएको छ भनेर हामी बुझ्ने प्रयास भइरहेछ।
नेपालतर्फको सीमा मिच्ने र केही नेपालीको उठीबास लगाउने गरी सडक निर्माण भइरहेको भन्दै भीमदत्त नगरवासी भने आक्रोशित भएका छन्। उनीहरूले नेपाली पक्षको सहमति बिना एकलौटी ढङ्गबाट भारतले संरचना निर्माण गरिरहेको विषयमा सरकार तहमै कुरा गर्न समेत माग गरेका छन्। भारतीय पक्षले आफ्नै भूमि भएको दावी गर्दै टनकपुर ब्यारेजदेखि ब्रह्मदेव बजारसम्म झन्डै 13.50 मिटर सडक विस्तार गर्न लागेको हो। प्रकाश भट्ट, कञ्चनपुर।
बाजुरा जिल्ला अस्पताल मार्तडीमा स्वास्थ्यकर्मीको बेवास्ताका कारण बिरामी मारमा पर्दै आएका छन्। अस्पतालमा कार्यरत नर्सहरूको द्वन्द्वका कारण बिरामीले समयमै उपचार पाउन समेत सकेका छैनन्।
जिल्ला अस्पताल मार्तडीमा स्वास्थ्यकर्मीको लापरवाहीका कारण बिरामीले शास्ति पाइरहेका छन्। नर्सहरूको आन्तरिक मनमुटावका कारण दैनिक उपचारका लागि आउने बिरामी मात्र होइन, अस्पतालमा भर्ना भएका बिरामीले समेत शास्ति पाइरहेका हुन्। स्वास्थ्यकर्मीहरूले ड्युटी नगर्ने र बिरामीप्रति ध्यान नदिँदा समस्या परेको बिरामीका आफन्तले गुनासो गरेका छन्।
10 बजी आएन हजुर। अब हामी त रातभरि बसेका हौँ हजुर, अब बिदा केही पनि छुट्याएन। आएन हजुर, आएन
रातभरि आएनन् कोही पनि?
न।
बिरामीको यहाँ हामी धर्ना उठाउनु पनि सक्छौँ, तपाईँ के गर्नुहुन्छ भन्ने कुराहरू सिस्टरसँग गरेँ। दुर्गा सरलाई पनि फोन गरेँ, ल ठिकै छ, म पनि एउटा कर्मचारी हुँ, म खासै यो प्रशासकीय होइन, मेन कुरा प्रशासक त्यो हाकिम साहबले भन्नुपर्छ भन्ने कुराहरू गर्नुभयो।
अस्पतालमा दैनिक 15 जना भन्दा बढी बिरामी अस्पतालमै भर्ना हुन्छन्, तर उनीहरूको रेखदेख र उपचारका लागि रातको समयमा स्वास्थ्यकर्मी भेटिँदैनन्। एकजना मात्र चिकित्सक रहेको मार्तडी अस्पतालमा ड्युटीको कार्यतालिका नै छैन, जसका कारण ड्युटी कसको हो भन्ने समेत कसैलाई थाहा हुँदैन। जिल्ला अस्पताल बाजुराका डाक्टर दुर्गा महर्जनले भने व्यवस्थापन कमजोरीका कारण लापरवाही भएको स्वीकार गर्छन्। अस्पतालमा टाइफाइड, मेनिन्जाइटिस, एपेन्डिसाइटका बिरामीले पनि उपचार गरिरहेका छन्।
किन नहुनु?
त्यस्तै जिल्ला स्वास्थ्य कार्यालयका निमित्त कार्यालय प्रमुख रामचन्द्र यादवले स्वास्थ्यकर्मीहरूले बिरामीको बिहान, दिउँसो र साँझ उपचार गरे पनि व्यवस्थापन राम्रो नहुँदा कठिनाई परेको बताए।
अब बिरामी त्यो यस्तो हुन्छ कि कोही अब त्यही बिरामी समातेर बस्ने कुरा हुँदैन। नर्सिङ स्टाफ चाहिँ ड्युटीमा हुन्छ, नर्सिङ स्टाफ ड्युटी रुममा हुन्छ, उनीहरूलाई मेडिकेसन चाहियो। डाक्टरले बिहान पनि राउन्ड लिन्छ, बेलुका पनि राउन्ड लिन्छन् होइन। अब नर्सिङ स्टाफहरू बस्छन् ड्युटीमा, इमर्जेन्सीमा पनि स्टाफहरू हुन्छ नै होइन। तर हिजो अलिकति आन्तरिक प्रब्लमले गर्दाखेरि अलिकति सामान्य आंशिक असर चाहिँ परेको हो। त्यसको लागि हामी चाहिँ हिजो पनि मिटिङ बस्यौँ र निष्कर्षमा पुग्न सकेन।
अस्पतालमा न त जनशक्ति छ न त व्यवस्थापन पक्ष नै राम्रो छ, जसका कारण स्वास्थ्यकर्मीको मनोमानी पनि बढिरहेको छ। एकजना मात्र चिकित्सक हुँदा अहेबले समेत बिरामी चेक जाँच गर्छन्। कार्यालय प्रमुख डाक्टर रूपचन्द्र विश्वकर्मा र डाक्टर टीका राई बिदामा बसेका छन्। दैनिक 100 भन्दा बढी बिरामी आउने भए पनि कर्मचारी अभाव र स्वास्थ्यकर्मीको लापरवाहीले बिरामीले हैरानी खेपिरहेका छन्। एभेन्यूज खबरका लागि बाजुराबाट लक्ष्मीराज उपाध्यायको रिपोर्ट।
प्रभा, विकट जिल्लाहरूमा गुणस्तरीय स्वास्थ्य सेवा त्यसै त छैन र भएका स्वास्थ्य संस्थाहरूमा पनि कर्मचारीहरूकै जुन बेवास्ताका कारणले गर्दाखेरि थप मार्नु परेको छ बिरामी।
पक्कै पनि मदन, जुन चाहिँ व्यवस्थापन पक्षको कमजोरीका कारण चाहिँ यस्ता जुन गतिविधि भइरहेका छन् भने यता डाक्टर गोविन्द केसीले आज अस्पतालबाट डिस्चार्ज लिने क्रममा सहमतिलाई जुन 9 बुँदे सहमति भएको थियो त्यो चाहिँ छलछाम नगर्न सरकारसँग आग्रह गरेका छन्। र यही सम्बन्धी खबर अब विस्तृतमा। डाक्टर गोविन्द केसीले 15औं अनसनका क्रममा सरकारसँग भएको सहमतिमा छलछाम नगर्न आग्रह गरेका छन्। अनसनपछि उपचारमा रहेका डाक्टर केसीले आज अस्पतालबाट डिस्चार्ज हुने क्रममा 9 बुँदे सहमतिमा छलछाम नगर्न सरकारलाई आग्रह गरेका हुन्। केसीले आफूसँग भएको सहमति अनुसार अबको 2 दिनमा कार्यदल गठन गर्न पनि सरकारको ध्यान आकर्षण गराए।
दलका जिम्मेवार नेताहरू आएर सहमतिलाई अक्षरशः कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको पृष्ठभूमिमा तिनै संशोधनसहित तथा थप तोडमोड नगरी चिकित्सा शिक्षा ऐन शीघ्र जारी हुने विश्वास हामीले लिएका छौँ।
डाक्टर केसीले आफू 27 दिनसम्म अनसन बस्दा बिरामीलाई परेको असरप्रति क्षमा समेत मागे। डाक्टर केसीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको काम अघि बढाउनका लागि कार्यदल गठनदेखि चिकित्सा जाँचबुझ आयोगले सिफारिस गरेका पदाधिकारीलाई कारवाही लगायतका अन्य बुँदा पनि तत्काल कार्यान्वयन गर्न आग्रह गरे। चिकित्सा शिक्षा विधेयक संसदमा प्रस्तुत भएको भन्दै उनले अन्य माग पूरा गर्न पनि सरकारसँग माग गरेका छन्।
आगामी भाद्र दोस्रो साता काठमाडौँमा आयोजना हुने बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहकार्यका लागि बंगालको खाडी बिमस्टेक बैठकलाई मध्यनजर गर्दै राजधानीमा तार व्यवस्थापनको कार्य सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकाले पहिलो चरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि हायत होटल र सोल्टी होटलसम्मको सडकको तार व्यवस्थापन सुरु गरेको हो। टेलिफोन, इन्टरनेट, विद्युत र केबलका तार छरपष्ट अवस्थामा रहेकाले सहरको सौन्दर्य बिग्रिएको भन्दै व्यवस्थापन कार्य सुरु गरेको नेपाल केबल टेलिभिजन महासंघका कार्यकारी निर्देशक राधेश्याम लेकालीले बताए।
सहकार्यमा चाहिँ हामीले यो एयरपोर्टदेखि सोल्टी होटलसम्म र एयरपोर्टदेखि हात होटलसम्मको यो तारलाई व्यवस्थापन आजदेखि सुरु गर्यौँ।
यसअघि माइतीघर क्षेत्रमा पनि तार व्यवस्थापन गरिएको थियो। महोत्तरी प्रहरीले सशस्त्र प्रहरीका असाई थमन विक हत्याका आरोपीको खोजी सुरु गरेको छ। उच्च अदालत जनकपुरले आरोपी पक्राउ गर्न परमादेश जारी गरेपछि प्रहरीले खोजी सुरु गरेको हो। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार फरार 25 जना आरोपीलाई पक्राउ गर्न टोली खटाइएको छ। प्रहरीले सबै मातहतका प्रहरी चौकीलाई हत्या आरोपी फेला पक्राउ गरेर बुझाउन निर्देशन समेत दिएको छ। विक हत्यामा प्रदेश 2 का राज्यमन्त्री अभिराम शर्मा, जलेश्वर नगरपालिकाका मेयर रामशंकर मिश्र र प्रदेशसभा सांसद कौशल राय यादव सहित 28 जना आरोपी छन्। प्रहरीले खोजी थालेपछि जलेश्वरका नगर प्रमुख मिश्र सम्पर्कविहीन भएका छन्। अर्का आरोपी सामाजिक विकास राज्य मन्त्री शर्मा काठमाडौँ आइपुगेका छन्। सांसद यादव पनि केही समयदेखि प्रदेश सभामा जान छाडेका छन्। आरोपीले आन्दोलनका क्रममा भएको घटनामा मुछेर राज्यले प्रतिशोध साध्न खोजेको आरोप लगाएका छन्। बाँकेको नेपालगञ्जमा छाडा चौपाया नियन्त्रणमा समस्या देखिएको छ। पशु बन्दी गृह कान्जी हाउसको क्षमता 30 पशु चौपाए भए पनि त्यहाँ तेब्बरको संख्यामा चौपाए राखिएको छ, तर छाडा चौपाएको समस्या अझै समाधान हुन सकेको छैन।
नेपालगञ्ज बजारमा मात्र होइन, गल्ली गल्लीमा छाडा चौपाए देखिन्छन्। सडक नै जाम गरी छाडा चौपाएको लाइन नै लागेको हुन्छ। दैनिक रूपमा चौपाए सडकमा बढ्दै गएपछि यति बेला नेपालगञ्ज उपमहानगरपालिकालाई व्यवस्थापनमा कठिनाई परेको छ।
सबैको यो सबैले सोच्न पर्ने र सबैले यसको निकास दिनुपर्ने स्थिति छ। अब नेपालगञ्ज उपमहानगरपालिकाले मात्रै अब कसैले बाहिर लग्न नदिने, बाहिर छोड्न नदिने, हामी कहाँ राख्ने त यसलाई? हाम्रो कान्जी हाउसमा 30वटाको हाम्रो क्यापासिटी छ भने यहाँ 3000 भइसकेका छन्।
उपमहानगरपालिकालाई नै छाडा चौपायाले हैरान बनाएको छ, जसका कारण उपमहानगर स्वयं छाडा चौपाया नियन्त्रणका लागि स्थानीयलाई सहयोग गर्न आग्रह गरिरहेको छ। हाल भइरहेको प्रयासले मात्र छाडा चौपाया नियन्त्रण हुन नसक्ने भन्दै सर्वपक्षीय सर्वदलीय बैठक बोलाउने योजनामा उपमहानगर पुगेको छ।
छोडेको गाई भैँसीको लागि मेरो हो भन्न कोही पनि आउँदैनन् र अधिकांश यो भारतबाट आएको हो। अब यसको समाधान कसरी गर्ने भनेर 21 गतेको दिनमा जिल्ला विकास समन्वय समितिलाई मैले अनुरोध गरेर।
खुल्ला सिमानाका कारण भारतबाट छाडा चौपाया दैनिक नेपालगञ्ज प्रवेश गर्छन्। सडकमा देखिने चौपायाका कारण दुर्घटना तथा सडक कुरूप हुने भन्दै स्थानीय पनि उपमहानगरपालिकालाई नै घचघच्याइरहेका छन्।
सम्बन्धित निकायलाई यसको समयमै उचित व्यवस्थापन गरे राम्रो हुन्थ्यो।
नेपालगञ्जको फुलटेक्रामा स्थापना गरिएको पशुबन्दी गृह कान्जी हाउसको क्षमता 30 पशु चौपायाको मात्र छ, तर यति बेला गृह कान्जी हाउसमा तेब्बर बढी चौपाया राखिएको छ। नगरमा सयौंको संख्यामा भेटिने छाडा चौपाया पहिले पहिले कान्जी हाउसमा पुर्याएपछि मालिक खोज्दै आउने गरे पनि आजभोलि खोजी समेत हुन छाडेपछि भारतबाटै आएको अनुमान गरिएको छ। नेपालगञ्ज उपमहानगरले जंगलमा लिएर ट्रकका ट्रक पशु चौपाया छोड्ने गरेकोमा पछिल्लो समय बाँके निकुञ्जले पशु छोड्न समेत रोक लगाएपछि थप समस्या भएको छ।
मदन, काठमाडौँ लगायत अन्य सहरमा पनि छाडा चौपाएको समस्या अहिले बढिरहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
सप्तरीको कञ्चनरूपमा बस र माइक्रोबस ठोकियो, 23 जना घाइते, 6 को अवस्था गम्भीर।
टनकपुरमा भारतको मनोमानी, नेपाली भूमिमा एकलौटी रूपमा सडक निर्माण, प्रशासन मौन।
र उहाँले अब त्यसलाई अहिले सुनवाई नगरिकन उसले काम गरिरहेको छ।
बाजुरा अस्पताल अस्तव्यस्त, नर्सहरू बीचको द्वन्द्वले उपचार सेवा प्रभावित।
दैव जाने हो हजुर। अब हामी त रातभरि बसेका हौँ हजुर, अब बिदायौँ केही।
निर्मला हत्याका आरोपी अझै परेनन् पक्राउ, प्रशासनले उदासीनता देखाएको भन्दै कञ्चनपुरवासी फेरि आन्दोलनमा।
त्यसरी नगरिदिनु पर्यो। तपाईँहरूले त आन्दोलन गरेर पनि केही हुनेवाला छैन।
विदेशी पाहुना आउने भएपछि काठमाडौँ महानगरपालिका सक्रिय, छरपष्ट अवस्थामा रहेको तार व्यवस्थापन सुरु।
हात होटलसम्मको त्यो तारलाई व्यवस्थापन आजदेखि सुरु गर्यौँ।
डाक्टर गोविन्द केसी अस्पतालबाट डिस्चार्ज, सहमति कार्यान्वयनमा छलछाम नगर्न आग्रह।
चिकित्सा शिक्षा ऐन शीघ्र जारी हुने विश्वास हामीले लिएका छौँ।
र बङ्गलादेशमा नयाँ यातायात ऐन अनुमोदन, दोषी चालकलाई मृत्युदण्डसम्मको व्यवस्था।
Social media as a tool to inform. We use these platforms.
Of social media awareness through.
Madan, 13 दिन बितिसक्दा पनि निर्मलाको हत्याका आरोपीलाई पक्राउ गर्न सकिएको छैन भने यता यही विरोधमा चाहिँ कञ्चनपुरवासीहरू आन्दोलित भएका छन्।
अवश्य पनि यही खबर अब विस्तृतमा। 13 वर्षीय बालिका निर्मला पन्तको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै कञ्चनपुरमा पुनः आन्दोलन सुरु भएको छ। घटनाको 13 दिन बितिसक्दा पनि अपराधी पक्राउ नपरेपछि स्थानीय आन्दोलित भएका हुन्।
बलात्कार र हत्याका दोषीलाई पक्राउ गर्न प्रहरीले उदासीनता देखाएको भन्दै स्थानीय र अधिकारकर्मी महिलाले सोमबारबाट पुनः आन्दोलन थालेका हुन्। हत्याको विरोध र हत्यारा सार्वजनिकको माग राख्दै उनीहरूले धनगढी र महेन्द्रनगरमा प्रदर्शन समेत गरेका छन्। महेन्द्रनगरमा भएको प्रदर्शनमा मृतक निर्मलाका अभिभावक समेत सहभागी भएका छन्। घटनाको 1.5 साता बितिसक्दा पनि दोषीको पहिचान नभएको भन्दै स्थानीय थप आक्रोशित भएका हुन्। घटनाको अनुसन्धान र दोषी पक्राउ गर्न प्रहरी प्रशासनले उदासीनता देखाएको स्थानीयको भनाइ छ।
अनुसन्धान हामी गरिरहेछौँ भन्ने उनले होइन, हामीलाई अनुसन्धान राम्रोसँग गर्न दिनु पर्यो। तपाईँहरूले त्यसरी नारा जुलुस गरेपछि हाम्रो दिमाग पनि तात्तिन्छ होइन, त्यसरी नगरिदिनु पर्यो। तपाईँहरूले त आन्दोलन गरेर पनि केही हुनेवाला छैन। आन्दोलन जति गर्नुहुन्छ तपाईँ केही पनि हुनेवाला छैन भनेर त्यसरी भन्नुभएको थियो एसपी साहबले।
वर्षै बितापछि आइतबारबाट स्कुलहरू सञ्चालनमा आएपछि विद्यार्थीहरू पनि दोषीलाई पक्राउ र कारबाहीको माग गर्दै प्रदर्शन गरेका छन्। हत्या गरिएकी निर्मला अध्ययनरत सरस्वती माविका शिक्षक विद्यार्थीले पनि स्थानीय प्रशासनमा ज्ञापन पत्र बुझाउँदै घटनाको सत्य तथ्य बाहिर ल्याउन माग गरेका छन्। ज्ञापन पत्र बुझ्दै प्रहरी र प्रशासनले दोषी पक्राउका लागि हरसम्भव प्रयास भइरहेको जानकारी दिएको छ। साथै पीडित परिवारलाई न्याय र राहतको आश्वासन पनि उनीहरूले दिएका छन्। साथीको घर गएकी 13 वर्षीय निर्मलाको गत साउन 11 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा शव भेटिएको थियो, तर अझै घटनामा संलग्न पक्राउ परेका छैनन्।
दार्चुला सदरमुकाम खलङ्गामा शौचालयको ढल सिधै महाकाली नदीमा मिसाउँदा नदी प्रदूषित बनेको छ। नदी किनारको बाङ्गाबगरदेखि पुलघाट हुँदै टिङ्कर खेडासम्मको बस्तीमा शौचालयको फोहोर सिधै खोलामा मिसाउँदा प्रदूषण बढेको हो। सदरमुकाम खलङ्गालाई खुला दिशामुक्त क्षेत्र घोषणा गरिए पनि त्यहाँ खुला शौच गर्ने क्रम रोकिएको छैन, जसले गर्दा नदी किनार क्षेत्र दुर्गन्धित बनेको छ। बजार क्षेत्रका झण्डै 100 घरले शौचालयमा सेफ्टी ट्याङ्की नै नबनाई ढल सिधै महाकाली नदीमा मिसाउने गरेका छन्। नदी छेउछाउका बस्ती र होटल व्यवसाय प्रदूषणको मुख्य कारण बनेको छ। दार्चुलालाई गत वैशाख अन्तिम साता खुल्ला दिशामुक्त जिल्ला घोषणा गरिएको थियो। तत्कालीन राजपरिवारका सदस्यको ठाडो निर्णयका कारण म्याग्दीका बासिन्दा 200 वर्षदेखि गुठी जग्गाको समस्या भोग्दै आएका छन्। उपभोग गर्दै आएको खेतबारी बेच्दा पनि गुठीको तिरो र को तिर्न नपुग्ने भएपछि म्याग्दी रघुगंगाका किसान मर्कामा परेका हुन्।
रघुगंगा गाउँपालिका 2 भगवतीका झलक खत्रीलाई आफ्नो पुस्तौदेखि भोगचलन गर्दै आएको खेतबारी अंशबन्डा गर्दा समस्या आएको छ। मुक्तिनाथ सदावर्त गुठीको कानुनी अडचनले गर्दा उनीहरूको जग्गा पुस्ता हस्तान्तरणमा समस्या भएको हो। खत्रीले मात्रै होइन, म्याग्दीको रघुगङ्गा गाउँपालिका 2, भगवती 3 पिप्ले र अन्नपूर्ण गाउँपालिका दोबाका स्थानीयले करिब 200 वर्षदेखि गुठी समस्या झेल्दै आएका छन्।
पहिला सनातनी 22-24 राजाको पालामा पनि हामी चाहिने एउटा चाहिने जग्गा धनीकै हैसियतले चाहिने हामीले चाहिने भोग गरी आएका थियौँ।
विक्रम सम्वत 1863मा तत्कालीन बडा महारानी सुवर्ण प्रभा देवी शाहको आदेशमा स्थानीयले भोगचलन गर्दै आएको 30,100 रोपनी खेतबारीलाई मुक्तिनाथ सदावर्त गुठीमा परिणत गराएको थियो। मुक्तिनाथ गुठीसँगै पिप्लेमा बसन्त बोगटी गुठीको समस्या पनि उस्तै छ।
ताम्रपत्रमा 35 मुरी माटो भनेर उल्लेख गरिरहेछ र त्योभन्दा अगाडि रणबा बुवाज्यूले मोहर गरेको भनेर त्यो बिचको चारकिल्ला खोलिदिएको छ। त्यो सबै गर्दाखेरि अहिले 303 रोपनी लगभग जग्गा यो गुठीभित्र, बसन्त गुठीभित्र छ।
विक्रम सम्वत 1867मा तत्कालीन राजा गिरवान्न युद्ध विक्रमले उक्त जग्गा बसन्त बोगटी गुठीमा राखिदिएपछि पुर्खाको नाममा रहेको जग्गा स्थानीयले उपभोग गर्न नपाएका हुन्। गुठी जग्गा किनबेच, पुस्तान्तरण र बैंक वित्तीय संस्थामा धितो राखेर ऋण लिन समेत नमिल्ने हुँदा थप समस्या स्थानीयलाई परेको छ। स्थानीय जनप्रतिनिधि भने गुठी जग्गाको विषयमा आफूहरू जानकार रहेको भन्दै समस्या समाधानको पहल भइरहेको बताउँछन्। जिल्ला मालपोत कार्यालयको तथ्याङ्क अनुसार म्याग्दीमा अझै 28,000 रोपनी जग्गा गुठीमा रहेको छ। अदालतले गुठी जग्गालाई रैतानीमा परिणत गर्न रोकेकोले पनि समस्या भएको मालपोत कार्यालयको भनाइ छ।
नेपाल सरकारले एउटा छुट्टै कार्यविधि बनाएर न्यूनतम मूल्य कायम गरेर मात्र यिनीहरूलाई रैतानीमा लान सकिने अवस्था छ। नत्र अब किनभने पर्सेन्ट तोकेर गर्दाखेरि यहाँको आय स्रोत केही नभएको हुनाले सबै गुठी रकम रैतानीमा परिणत गर्न गाह्रो छ।
दोबा, भगवती र पिप्लेको गुठी देशका अन्य गुठीभन्दा फरक प्रकृतिको भएकोले निशुल्क हालसम्मको तिरो मिनाहा अथवा विशेष छुट र न्यूनतम मूल्य कायम गरी रैतानी बनाउनु पर्ने स्थानीयको माग छ। म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संघीयता असफल हुन सक्ने आशंका व्यक्त गरेका छन्। वीरगञ्जमा आयोजित उद्योग वाणिज्य संघ जिल्ला तथा नगरस्तरीय भेलामा अध्यक्ष दाहालले लामो सङ्घर्ष र बलिदानीबाट संघीयता आए पनि पुरानै बेथितिका कारण असफल हुन सक्ने आशंका बढेको बताएका हुन्। संघीय व्यवस्थालाई 22-24 राज्यसँग तुलना गरेर भ्रम पैदा गर्न खोजिएको दाहालको भनाइ थियो।
उद्योग व्यवसायलाई अप्ठ्यारो पार्न त होइन, झन् चाहिँ उद्योग व्यवसायलाई उत्साहित बनाउन भनेर भनेको, तर जो पनि चिन्ता व्यक्त गर्न थालेका छन्। तीन ठाउँमा कर तिर्न पर्यो, अब स्थानीय सरकारले एउटा कर आफ्नो अनुसार लगाइदिने, प्रदेशले अर्को लगाइदिने, फेडरल गभर्मेन्टले अर्को लगाउने भयो भने त म चाहिँ फेरि सबभन्दा बढी चिन्तित छु हेर्नुहोस्। किनभने यो परिवर्तन ल्याउन अलि धेरै नै मेहनत गरियो, धेरै त्याग तपस्या पनि गरियो, धेरै रगत पनि बग्यो। अब यो 22-24तिर फर्क्यो भने त कुरा भन्नुभयो त 22-24 जस्तो हुन थाल्यो।
अध्यक्ष दाहालले विदेशी भन्दा पनि स्वदेशी लगानीलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले उद्योग व्यवसाय क्षेत्रमा सुशासन कायम गर्न कडा कानुन ल्याउने तयारी भइरहेको बताए। र पछिल्लो समय खास गरी संघीयता कार्यान्वयनमा आइसकेपछि यति बेला त्यसले जसरी करको भार थोपरिरहेको छ आम जनतामाथि, त्यसले गर्दाखेरि कतै संघीयता नै असफल हुने त होइन भन्ने आशंका व्यक्त गरिरहेको अवस्था थियो।
हो अवश्य पनि मदन। र त्यसै गरी आज दिगो विकास तथा सुशासन समितिले एउटा निर्णय गर्ने
गरेको छ। त्यो सम्बन्धी खबर अबको क्रममा।
गरेको छ र त्यो या अब यही खबर विस्तृतमा।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले अर्थमन्त्री डाक्टर युवराज खतिवडा र गृहमन्त्री रामबहादुर थापासँग छुट्टा छुट्टै छलफल गर्ने निर्णय गरेको छ। समितिको मंगलबार बसेको पहिलो बैठकले दिगो विकास सम्बन्धी कार्ययोजनाबारे जानकारी लिन अर्थमन्त्री खतिवडा र सुशासनको योजनाबारे जानकारी लिन गृहमन्त्री थापासँग छुट्टा छुट्टै छलफल गर्ने निर्णय गरेको हो। संयुक्त राष्ट्रसंघ र संविधानमा व्यवस्था गरिए बमोजिम दिगो विकासका लागि सरकारको कार्ययोजनाबारे दुवै मन्त्रीसँग समितिले जानकारी लिनेछ।
समेतको एउटा चाहिँ नि यो दिगो विकाससँग सम्बन्धित छलफलमा केन्द्रित भएर एउटा बैठक राख्ने।
समितिका सदस्यहरूले दिगो विकास र सुशासन सम्बन्धी सरकारको कार्ययोजनाबारे जानकारी लिएपछि मात्रै समितिको कार्ययोजना बनाउन उपयुक्त हुने बताए। दिगो विकास तथा सुशासन समितिको कार्यक्षेत्रभित्र नेपाल सरकारले अख्तियार गरेको दिगो एवं सन्तुलित विकास र सुशासन प्रवर्धन सम्बन्धी विषयहरू पर्दछन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको पहिलो बैठक मंगलबार बसेको छ। ज्येष्ठ सदस्य तारादेवी भट्टको अध्यक्षतामा सिंहदरबारमा समितिको पहिलो बैठक बसेको हो। बैठकमा ज्येष्ठ सदस्य भट्टले समितिको कार्यसूची, कार्यविधि र कार्ययोजना तय गर्न आवश्यक तयारी गर्न समितिका सदस्यहरूलाई निर्देशन दिइन्।
ती संरचनाहरूलाई मिलाउनुको लागि यो समन्वय गर्न एउटा जटिल समस्या भएको छ। यसलाई पनि हामीहरूले हेर्नुपर्ने हुन्छ।
बैठकमा समितिका सदस्यहरूले समितिको कार्यविधि बनाउन ढिलाइ गर्न नहुनेमा जोड दिए।
क्षेत्रमा गहिरिएर अध्ययन अनुसन्धान गरेर अगाडि बढ्न सक्छ, त्यति नै पार्लियामेन्टलाई हामीले प्रभावकारी बनाउन सक्छौँ।
समितिको कार्यक्षेत्रभित्र तहगत राज्य संरचनाको विकासमा समन्वय, राष्ट्रिय सम्पदा, मानव अधिकार तथा परराष्ट्र सम्बन्ध, सन्धि सम्झौताको कार्यान्वयन लगायतका विषय छन्। त्यस्तै समन्यायिक विकासको अवस्था, पिछडिएका क्षेत्र, समुदाय, संस्कृति, राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय सुरक्षा र संवैधानिक आयोग सम्बन्धी विषयहरू पनि समेटिएका छन्। 14 सदस्यीय समितिको सभापतिका लागि राष्ट्रिय सभाका अध्यक्षले तोकेको मितिमा निर्वाचन हुने व्यवस्था गरिएको छ। सभापति चयन नभएसम्मका लागि समिति बैठकको अध्यक्षता ज्येष्ठ सदस्य भट्टले गर्नेछिन्। महिला हिंसा बढ्दै गएको भन्दै काठमाडौँमा विरोध र्याली निकालिएको छ। हिंसाका घटना बढ्दा पनि अपराधीहरू कानुनी कारवाहीको दायरामा आउन नसकेको भन्दै माइतीघरदेखि बबरमहलसम्म र्याली सहित विरोध प्रदर्शन गरिएको हो। महिला हिंसामा संलग्नलाई कानुनी दायरामा ल्याउनुपर्ने, बलात्कारीलाई फाँसीको सजाय दिनुपर्ने मागसहित सहभागीहरूले नाराबाजी गरेका थिए। उनीहरूले महिला हिंसा रोक्न नसकेको भन्दै गृहमन्त्री रामबहादुर थापाले राजीनामा दिनुपर्ने माग गरे।
यो जुन दुई तिहाई सरकार भएर पनि यसले आफ्नो कर्तव्य पुरा गर्न सकेको छैन। महिलाहरूप्रति कुनै प्रकारको संवेदनशीलता देखिएन सरकारको। त्यसोको लागि त्यसलाई चाहिँ दबाब दिनुको लागि हामीहरूले यो आज प्रदर्शन गरेका छौँ।
सरकारले महिला हिंसाको दोषीलाई कारवाहीको दायरामा नल्याएसम्म आन्दोलन जारी राख्ने सहभागीहरूले बताए। पर्वतका स्थानीय तहले काम सुरु गरेसँगै सदरमुकामका सरकारी कार्यालय प्रयोगविहीन भएका छन्। कर्मचारी स्थानीय तहमा खटिएपछि सदरमुकाममा चाप समेत खटेको छ। सदरमुकामका सरकारी कार्यालयहरूमा यतिबेला चौपाया चरिरहेका भेटिन्छन्। कर्मचारी विहीन कार्यालय भएपछि कार्यालय परिसरमा घाँस उम्रिएको छ। जिल्ला पशु सेवा कार्यालय, सिंचाई सब डिभिजन कार्यालय, जिल्ला हुलाक कार्यालयहरू चौपाया चरण क्षेत्र बनेका हुन्। सरकारी अनुदान र फर्म सञ्चालनका लागि ल्याइएका गाईहरू किसानहरूले छाडा छोडिदिँदा कार्यालयहरू गौचरणमा परिणत भएका छन्। कार्यालय प्रमुखहरू भने बजेट नभएका कारण सरसफाई र तारजाली लगाउन नसकिएको बताउँछन्।
अन्नपूर्ण पदमार्गमा पर्ने लमजुङ जिल्ला प्राकृतिक सम्पदाले भरिपूर्ण छ। पछिल्लो समय पदमार्गमा भएका झरना र छहराले पनि पर्यटकलाई लोभ्याउन थालेको छ।
लोकप्रिय अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने लमजुङमा सडक छेउबाटै आधा दर्जन झरना तथा छहराहरू देख्न सकिन्छ। झरनामा पानीको मात्रा बढेसँगै त्यहाँ रमाउनेहरूको भिड पनि उत्तिकै बढ्न थालेको छ। विशेष गरी वर्षातको समयमा झरना हेर्न र झरनामा भिज्न जानेहरूको भिड लाग्ने गरेको छ। सडक छेउमै भएको झरनाको आकर्षणले कतिपयले सवारी रोकेर नै अवलोकन गर्ने गरेका छन्।
गाईखुरे झरना अत्यन्तै एकदमै आकर्षित भइरहेको छ। यहाँ 12 महिना लोकल पर्यटनहरूको लाइन भिड लागिरहेको छ र यसलाई 12 महिना चल्नको लागि र यसलाई पहिचान गराउनको लागि लमजुङले एउटा पहल गर्नुपर्छ।
लमजुङमा गाईखुरे झरना, भुलभुले झरना, स्यागे झरना, बुङ छहराहरू परिचित छन्। यो सँगैका अन्य छहराहरूले पनि पर्यटकहरूलाई आकर्षित गराइरहेका छन्। झरनाको मनोरम दृश्यमा रमाउने, भिज्ने, झरनालाई पृष्ठभूमि बनाएर सेल्फी लिनेको पनि त्यत्तिकै भिड लाग्ने गर्छ। लमजुङ अन्नपूर्ण ट्रेकिङ रुटका कारण पर्यटकहरू बीच लोकप्रिय छ। ट्रेकिङ रुटसँगै झरनाहरूको पनि उचित प्रचार तथा प्रवर्धन गर्न सके थप पर्यटक भित्राउन सकिने सम्भावना छ। वर्षातको बेलामा निकै मनोरम देखिने झरनाहरूले पर्यटकलाई निकै तानेको छ। झरनाको अवलोकन गर्नेको संख्या बढेसँगै स्थानीय होटल व्यवसायीहरू समेत फस्टाएका छन्। केही झरनाहरू 12 महिना हुन्छन् भने केही वर्षायाममा मात्र हुने गरेका छन्। झरनामा सुरक्षित तरिकाले क्यानोनिङ गर्न सकिने हुँदा क्यानोनिङ स्पोर्टको रूपमा प्रवर्धन गर्नुपर्ने क्यानोनिङ व्यवसायीहरूको माग छ। एभिन्युज खबरका लागि लमजुङबाट जीवी घिमिरेको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेसको।
मंगलबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। परिसूचक नेप्से बजार खुलेको केही समयदेखि सामान्य बढे पनि अन्त्यमा आएर घटेर बन्द भएको छ। नेप्से घटे पनि कारोबार रकममा भने केही सुधार आएको छ। सोमबार 1.46 अङ्कले घटेर परिसूचक नेप्से 1188.21 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.26 अङ्कले घटेर 250.65 अङ्कमा बन्द भएको छ। मंगलबार शेयर बजारमा लगानीकर्ता केही समय आकर्षित हुँदा कारोबार रकममा केही सुधार आएको हो। मंगलबार 157 कम्पनीको 21,37,91,315 रुपैयाँ भन्दा माथिको 9,93,341 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहहरूमध्ये होटल, जीवन बीमा र अन्य बाहेक सबै कारोबार घटेका छन्। विकास बैंक, उत्पादन तथा प्रशोधन, जलविद्युत, अन्य लगायत समूहमा परिसूचक घटेको छ। प्रोग्रेसिभ फाइनान्स लिमिटेडको 34 करोड रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि सपोर्ट माइक्रो फाइनान्सका लगानीकर्ताले भने झण्डै 10%ले कमाएका छन्। फर्स्ट माइक्रो फाइनान्स विकास बैंकका लगानीकर्ताले भने झण्डै 10%ले गुमाएका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका राम्रा कम्पनीको मूल्यमा वृद्धि नहुँदा नेप्से निरन्तर घटिरहेको छ। राम्रा कम्पनीको भन्दा केही कमजोर कम्पनीहरूको बजार मूल्यले नेप्सेले दबाब पारेपछि परिसूचक घटेको हो।
मदन, मंगलबार परिसूचक नेप्सेमा गिरावट आएको छ।
अवश्य पनि खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
Avenues at Sports.
Climbing नेपालमा विकास हुँदै गरेको खेल हो। यो खेलको आधिकारिक सुरुवात भएको धेरै समय भएको छैन। नेपालमा बामे सर्दै गरेको यो खेल एसियन गेम्समा पहिलो पटक सामेल भएको छ। 18औं संस्करणको एसियन गेम्समा क्लाइम्बिङलाई पहिलो पटक समावेश गर्दा नेपालले पनि सहभागिता जनाउँदैछ। नेपाली क्लाइम्बिङको इतिहासमा यो सबैभन्दा ठूलो सहभागिता पनि हुनेछ। यसअघि जुनियर सहित 3वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा मात्र नेपालले पेम्बा शेर्पा र प्रनिलमान श्रेष्ठले इन्डोनेसियामा हुने एसियन गेम्समा नेपालको प्रतिनिधित्व गर्नेछन्।
यी दुई खेलाडी विगत 2 महिनादेखि प्रशिक्षक सुनार बहादुर गुरुङको प्रशिक्षणमा तयारीमा जुटिरहेका थिए। अहिले 2 साताको लागि स्विस प्रशिक्षक इटन ग्रिलोटले विशेष प्रशिक्षण दिइरहेका छन्। प्रशिक्षण प्राविधिक पक्षमा केन्द्रित छ, जसले धेरै सहयोग पुर्याएको खेलाडीहरू बताउँछन्।
हाम्रो अब पहिला चाहिँ मेन चाहिँ हामीले पावरलाई टार्गेट गर्थ्यौँ, अब पावर, आफ्नो पावर कसरी बढाउने। अहिले ऊ कोच आएपछि चाहिँ अब हामीले टेक्निक सिक्यो अनि ट्याक्टिक्सहरू सिक्यो, कसरी अब बेस्ट सिचुएसनमा कसरी त्यो ट्याक्टिक्सहरू युज गर्ने, त्यस्तोहरू सिक्यो।
अहिले पहिलाभन्दा धेरै धेरै नै राम्रो छ। जुन अब हाम्रो पहिला हामीले आफैले गर्ने ट्रेनिङ र बाहिरबाट ट्रेनर कोच ल्याएर गर्दाखेरि चाहिँ एकदम भास्ट डिफ्रेन्स छ अहिलेसम्म चाहिँ।
प्रशिक्षक ग्रिलोटले पनि खेलाडीहरूले मेहनत गरिरहेको र प्रशिक्षण दौरान पर्सनल बेस्ट टाइमिङ समेत निक्लिरहेको बताएका छन्।
They are really motivated and they work a lot. So, for example, today on speed, Pemba saved 4 seconds on his best record. So it's very good. And also Pranil has broken his personal record. So it's very nice, very interesting to see this performance just before 2 weeks before the competition.
दुवै खेलाडीले 3वटा स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। स्पिड, लिड र बोल्जिङ 3वटा स्पर्धामा दुवैले 3-3वटा स्वर्णको लागि दावेदारी प्रस्तुत गर्नेछन्।
होप अब हामीले चाहिँ राखेकै छ, अब मेडल ल्याउनु, सकभर मेडल ल्याउनु ट्राई गर्छु होइन, 100% दिने हो। अब हेरौँ के हुन्छ।
भर्खरै अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न सुरु गरेको नेपाली खेलाडीहरू आत्मविश्वासी र आशावादी छन्, तर पदकको सम्भावना पनि झिनो छ। तर पनि यो प्रतियोगिताले आगामी दिनको लागि राम्रो अनुभव भने दिनेछ। राष्ट्रिय खेलकुद परिषदले यो खेलको लागि प्रशिक्षकको कोटा नदिएको कारण 2 खेलाडी र 1 अफिसियल इन्डोनेसिया जानेछन्। एसियन गेम्ससँगै ओलम्पिकमा पनि क्लाइम्बिङ खेललाई समावेश गरिएको छ। पहिलो पटक टोकियोमा हुने 2020 को ओलम्पिकको लागि यो खेल समावेश गर्ने निश्चित भइसकेको छ।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। हिजोको अङ्कमा हामीले किशोरहरूले महिनावारीका बेलामा किशोरीहरूलाई स्वस्थ रहन कसरी सहयोग गरिरहेका छन् भन्ने बारेमा कुरा गरेका थियौँ। आज चाहिँ भेन्डिङ मेसिनमा सेनिटरी प्याड किन्न सकिने कुरा गर्छौँ। भेन्डिङ मेसिनमा सेनिटरी प्याड कसरी हुने अब्बल? स्कुल गएका बेलामा अचानक महिनावारी भयो भने शिक्षकलाई भन्न जानु पर्यो, अलि अप्ठ्यारै हुन्छ। तर तनहुँको एउटा स्कुलले भेन्डिङ मेसिन राखेपछि टन्टै साफ।
महिनावारीका समयमा छात्राहरूलाई नियमित विद्यालय आउने वातावरण बनाउन तनहुँको बन्दीपुरको भानु माध्यमिक विद्यालयमा सेनेटरी प्याड किन्न मिल्ने भेन्डिङ मेसिन जडान गरिएको छ। भारतको सुलभ इन्टरनेसनल क्लबले उक्त मेसिन जडान गरिदिएको हो। पहिला विद्यालय समयमा महिनावारी हुँदा बिचैमा पढाइ छाडी घर जानुपर्ने र विद्यालय आउन पनि समस्या हुने गर्थ्यो। तर अहिले यस्तो समस्या झेल्नु परेको छैन। त्यस्तै पहिला महिनावारी हुँदा पुरानो कपडाहरू प्रयोग गर्दा हाम्रो स्वास्थ्यमा विभिन्न समस्या आउने गरेको थियो। अहिले प्याड प्रयोग गर्दा त्यस्ता समस्याबाट पनि पीडित हुन नपरेको मुना पौडेल बताउनुहुन्छ।
यसले सबभन्दा पहिला महत्त्वपूर्ण भूमिका चाहिँ वातावरणलाई खेलेको छ। जुन वातावरण फोहोर हुन्थ्यो यो प्याड युज गरेर सबै जताभावी फाल्ने, टोइलेटहरू फोहोर हुने हुन्थ्यो। अचेल चाहिँ यो मेसिनले आएपछि त्यो फोहोर फाल्ने नि अलिक कम भयो।
महिनावारी हुँदा प्रयोग गरिने कपडा, प्याडहरू शौचालय तथा खुल्ला रूपमा फाल्दा वातावरणमा समेत प्रदूषण बढेको थियो। अहिले भेन्डिङ मेसिनसँगै प्याड जलाउने मेसिन पनि जडान गरिएको हुँदा शौचालय तथा वातावरण पनि स्वच्छ हुने गरेको सगुन बताउनुहुन्छ।
मेसिन नआउँदाखेरि पहिला विद्यालयमा धेरै समस्याहरू हुन्थ्यो। प्याडहरू पनि जताततै फ्यालिन्थ्यो। घरबाट अब यस्तो हामीले भन्ने बित्तिकै प्याड पनि पाइन्थेन, अनि अहिले चाहिँ स्कुलमै सबै यस्तो सुविधाहरू आयो र हामीले यस्तो प्याडहरू सबैलाई पनि सिकायौँ। अनि यो प्याडमा हामीले धेरै धेरै प्रयोगमा ल्याएको छ अहिले यो।
छात्राहरूले 5 रुपैयाँमा मेसिनमा प्रयोग हुने सिक्का खरिद गर्ने गर्दछन्। उक्त सिक्काको माध्यमले भेन्डिङ मेसिनबाट प्याड निकाल्ने गरिन्छ। यसरी सङ्कलन भएको र नपुग पैसा विद्यालयले व्यवस्थापन पश्चात प्याड खरिद गरी उक्त भेन्डिङ मेसिनमा राख्ने गरेको छ।
काभ्रे पलाञ्चोक जिल्लाको SEE topper हुनुहुन्छ अर्चना श्रेष्ठ। उहाँले 3.9 GPA ल्याएर खोपा माध्यमिक विद्यालयमा 75% छात्रवृत्ति पाउनु भएको छ। हामीले अर्चनासँग पढाइमा अब्बल कसरी हुने भनेर कुराकानी गरेका थियौँ।
मेरो जिपिए चाहिँ 3.95 आएको होइन। सुरुमा चाहिँ थाहा थिएन काभ्रे टप भएको भनेर। अब जब थाहा भयो नि त नि खुसी त भइहाल्छ, सबजनालाई खुसी नै भइथ्यो। अनि यही कुरामा चाहिँ अनि हामीले स्कुलको टिचरहरू बोलाएर भोज पनि खुवाएको थियो, धेरै नै खुसी भएर होइन। अनि साथीहरूलाई पनि बोलाएको थियो। एसई भनेपछि कसले चाहिँ मेहनत गर्दैन र होइन। त्यही नि आफ्नो मेहनत भने आफूलाई मात्रै थाहा हुन्छ नि त। अब बिहान उठ्यो, अब हिजोपल्ट पढाएको सब रिभाइज गऱ्यो, अनि स्कुल गयो, स्कुलमा नि पढ्यो, अनि फर्केर आयो फेरि त्यही रिभाइज गऱ्यो। जे होस् आफूले दिउँसो पढेको चाहिँ रिभाइज चाहिँ गरिरहनुपर्छ, जस मेमोरीमा बस्नलाई चाहिँ। टपर हुनलाई किताबकै पढ्नुपर्छ भन्ने पनि छैन, बाहिरी नलेज पनि हुनुपर्छ। कोर्स मात्र पढेर त कोर्सकै क्वेसन मात्र आउने त होइन नि, बाहिरतिरको रिफरेन्स बुकहरू पनि पढ्नुपर्छ। अनि त्यही किताबकै किरो भने त नि रिस त उठिहाल्छ होइन, तर त्यस्तो चाहिँ होइन। पढ्दाखेरि चाहिँ अब आफूले मन लाएर पढ्नु त परिहाल्यो होइन। त्यसमा अनि कोर्स बुकसँगै अब बाहिरतिरको बुकहरू, रिफरेन्स बुकहरू पनि लिनु पऱ्यो, टिचरसँग कन्सल्ट पनि गर्नु पऱ्यो, अनि लाइब्रेरीहरू भिजिट गरिरहनु पऱ्यो। अब आफूलाई चाहिएको बुकहरू आफूसँग नहुँदाखेरि लाइब्रेरीमा हुन्छ नि त, अनि लाइब्रेरीहरू भिजिट गरेर आफूलाई चाहिने बुकहरू लिँदा हुन्छ। अब सबजना डक्टर इन्जिनियर भनेर त्यसमै धाउँछ नि त नि। अनि त्यसमा म्यान पावर त छ, अब देश बनाउनु त नि लयर पनि त चाहियो नि, लयर जुडिसियरी सिस्टम पनि त राम्रो हुनु पऱ्यो नि त, त्यही भएर लयर। साइन्स म्याथ चाहिँ त्यस्तो डराउनु पर्ने सब्जेक्ट जस्तो चाहिँ लाग्दैन मलाई होइन। राम्रोसँग पढ्यो, राम्रोसँग बुझ्यो भने चाहिँ सजिलै छ।
हस् त आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv log on गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।